हालेलुया। जिउँदो जीवित मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुर शरणमा आउँदछु। हजुर शिखरको सिंहासनमा विराजमान हुनुहुन्छ हजुर। म हजुर पृथ्वीमा, म हजुर पाउदानमा दण्डवत गर्छु प्रभु येशू। यसको म शरण पर्दछु, मलाई शरण दिने प्रार्थना गर्छु। आज हजुर जीवित वचन पढ्नमा, सुन्न सुनाउनमा सहायता गर्नुहोस्। मध्यस्थकर्ता पवित्र आत्मा हुनुभएपछि बिन्ती गर्छु। आजको वचनले म लगायत सम्पूर्ण मण्डली परिवार सारा संसारलाई नै प्रभु येशू आशिष मिलोस्, छुटकारा मिलोस्, चङ्गाई मिलोस्, जीवन मिलोस् प्रार्थना गर्छु, शान्ति मिलोस् प्रार्थना गर्छु। र यी सबै छोटो सेवालाई म हजुर चरणमा राख्दै म आशिष अगुवाई माग्छु ख्रीष्ट येशूकै नाममा, आमेन।
Amen.
परमप्रभुलाई धन्यवाद। पहिलो प्राथमिकता चाहिँ अनि सारा संसारमा जति पनि हुनुहुन्छ विश्वमण्डली परिवार प्रभुका भक्तजनहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई, उहाँको सृष्टिहरू सबैलाई नै धेरै धेरै धन्यवाद दिँदै म ख्रीष्टको नाममा जय मसीह भन्छु। परमेश्वरले आशिष दिनुभएको होस् र अझै दिनुहुनेछ, होइन? र आजको हाम्रो 9 बजीको सेवामा हामीले गीत भजन गाइसक्यौँ, आराधना गरिसक्यौँ। अब हामी जीवित वचन, उहाँको वचन हामी पढ्नेछौँ अनि सुन्नेछौँ अनि सुनाउनेछौँ र हामी पालन गर्नेछौँ। आमेन। र आजको वचन चाहिँ यूहन्ना 3 यूहन्ना पछाडिको सुसमाचार होइन, अर्को यूहन्ना पछाडिको यूहन्ना, दोस्रो यूहन्नाको 2 मन 15 देखि 17 सम्म यहाँ म पढ्नेछु।
Amen. Amen.
अनि यहाँ लेखिएको छ 2:15 संसारलाई प्रेम नगर्नु भनेर।
Ui. Amen.
शीर्षकमा नै के लेखेको छ? संसारलाई प्रेम नगर्नु, होइन? म विश्वास गरेको 6-7 महिना पछाडि म धनकुटामा हिमालयन बाइबल ट्रेनिङ सेन्टर कलेजमा गएको थिएँ। अनि यो वचन चाहिँ एकजना थिम्पूको एउटा भाइ हुनुहुन्थ्यो, विद्यार्थीमा थिम्पूको पनि हुनुहुन्थ्यो एउटा भाइ। अन्त थिम्पूको भाइले यहाँबाट वचन बोल्नुभयो। हाम्रो चाहिँ त्यहाँ डिभोसिङमा पालो पालो वचन बोल्नुपर्ने हुन्छ, पालो पालो आराधना गर्नुपर्ने हुन्छ, सिक्नु गएको हामी सबै त्यहाँ सिक्न पर्ने हुन्छ है। अनि उहाँले यो वचन बोल्नुभएको थियो, 2012 कुरा गर्दैछु है म। अनि संसारलाई प्रेम नगर्नु भन्नु बित्तिकै मलाई कस्तो लाग्यो भने, ओहो संसारलाई प्रेम नगर्नु, अब संसारमै बसिरहेको छौँ हामी, म संसारमै छु, कसरी संसारलाई प्रेम नगर्नु अब, होइन? कसलाई प्रेम गर्नु होला अनि के गर्ने होला, होइन? संसारमा बसेर संसार कुरालाई प्रेम नगरेर चाहिँ कसरी स्वर्गमा म त अहिले गएको छुइनँ, होइन? स्वर्गमा पुगेको भए पो अब स्वर्ग कुरा मैले प्रेम गर्नु, होइन? स्वर्ग कुराहरू मैले देख्नु र त्यही कुरालाई मैले मान्नु अथवा त्यही कुरालाई मैले प्रेम गर्नु। तर म त अहिले मेरो शरीर मरेको छैन नि त, म संसारमै छु नि त, पृथ्वीमै छु नि त म भने पृथ्वीको कुरालाई मैले माया नगरेर कसलाई गर्ने होला? अनि भित्रमा प्रश्न आएको थियो मलाई, अन्त भित्रमा खुन्दुली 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 भयो, होइन? मलाई प्रकाश आएन, भर्खरका विश्वासी थिएँ, होइन? तर पछि जब पवित्र आत्मा मैले पाएँ अनि प्रभुले मलाई स्पष्ट गरिदिनु भयो कि संसारलाई प्रेम नगर्नु भनेको चाहिँ आज हामी संसारका कुरा जति पनि छन् ती कुरालाई हाम्रो येशूलाई छोडेर, येशूलाई चाहिँ उता अलग्गै छुट्टै राखेर ती कुरामा हामी मन नलाउनु रहेछ। आमेन। हामीले येशूलाई पहिला अगाडि राख्ने, येशूलाई पहिला हामीले आदर गर्ने, येशूलाई पहिला हामीले प्रार्थना गर्ने, येशूको नाम पहिले घुँडा टेक्ने, येशूको नाम पहिले बाइबल पढ्ने, येशूको नाम पहिले आराधना गर्ने, येशूको नाम पहिले गीत भजन गाउने, होइन? येशूको नाम पहिले पश्चाताप गर्ने, होइन? अनि मात्रै त्यो संसार कुराहरू गर्नु रहेछ, होइन? तर येशूको कुनै कुरा नगरिकन, येशूले गर्नुभएको कार्य केही पनि नगरिकन हामी संसारको कुराहरू गर्नु चाहिँ संसारलाई प्रेम गरे जस्तो हुँदो रहेछ, होइन? पछि मलाई पवित्र आत्माले मलाई बताउनु भयो, होइन? म कहाँ जाने त अब, म कसलाई प्रेम गर्नु त अब? प्रेम त मलाई चाहिन्छ है, होइन? मैले कसैलाई गर्नु पर्यो, कसै मलाई पनि प्रेम चाहियो, होइन? प्रेम बिना हामी बाँच्न सकिँदैन नि। तर अगापे प्रेम, आजीवन प्रेम र कहिले धोका नहुने प्रेम चाहिँ मैले आज ख्रीष्ट येशूमा मैले पाएँ। आमेन। संसारको मानिसको प्रेम चाहिँ क्षणिकको लागि हुन्छ।
Amen. Yes.
श्रीमानको प्रेम, श्रीमतीको प्रेम, छोराछोरीको प्रेम, आमा बाबुको प्रेम क्षणिकको लागि।
Yes. Yes.
पैसा हुन्छ हुन्छ, पैसा छैन छैन प्रेम, होइन?
छैन।
उसलाई खानु दियो, राम्रो लाउनु दियो, मिठो लाउनु दियो, मिठो खानु दियो, मिठो राम्रो लाउनु दियो, प्रेम हुन्छ। तर जब त्यो टुट्छ अनि प्रेम सक्यो। मेरो जीवनमा छ, किनकि म विधवा भएर पनि, म टुहुरा भएर पनि म बच्चादेखि धेरै परिश्रम गर्ने।
सक्यो।
अनि मेरो आमा बाबा बच्चै मरेर जानुभयो, मेरो दिदी भेना हुनुहुन्छ, मेरो दिदी भेना चाहिँ मेरो बाउ र आमा जस्तै लाग्थ्यो मलाई, होइन? अनि म वर्ष वर्षमा जाडोको महिना जाडोको कपडा दिन्थेँ, जुत्ता दिलेर, जुराब दिलेर, ज्याकेट आफू नलाइ नलाइ बरु म नलाएर बरु।
उहाँलाई दिन्थेँ। गर्मी महिनामा एक एक सौ लुगा किनिदिन्थेँ, जाडो महिनामा मेरो दिदीलाई लुङ्गी, जुत्ता, जुराब, होइन, स्वेटरहरू, ओढ्ने खास्टोहरू किनिदिन्थेँ। म काठमाडौँमा बस्थेँ, मेरो दिदी भेना यहीँ मास्तिर हुनुहुन्छ, उहाँहरू लाउरे लाउरे नै हो, होइन, उहाँहरू पैसावाल हुनुहुन्छ, होइन, खेतीवाल हुनुहुन्छ, पेन्सिङवाला हुनुहुन्छ। तरै पनि म त्यो ठुलो मान्छे आफूभन्दा ठुलो चाहिँ एउटा आमा हो, एउटा बुवा जस्तै हो भनेर मैले आदर गर्थेँ, होइन। वर्ष वर्ष यसरी म दिने गर्थेँ। तब जब मैले येशू ख्रीष्टलाई मैले विश्वास गरेँ अनि लुकाको मैले पुस्तकमा मैले पाएँ, होइन, तिमीहरूले चाहिँ लुला लङ्गराहरूलाई चाहिँ भोजन देऊ, त्यस्तालाई नाङ्गालाई देऊ भन्नुभएको रहेछ, होइन। भोकालाई दिनु भोजन, नाङ्गालाई दिनु वस्त्र भन्नुभएको रहेछ। त्यो वचनले मलाई परिवर्तन गराउनु भयो। आमेन। त्यो वचन त मैले पढे पनि ओहो, मेरो दिदी र भेनालाई दिनु त मैले गलत गर्दै रहेछु, मैले रङ गरेछु, यसुलाई मन परेन। मेरो विधवा भत्ता आउँथ्यो पनि उनीहरूलाई परेवा खोजेर हुन्छ कि परेवाको मासु खुवाउँथेँ, भैँसीको मासु खुवाउँथेँ, सुँगुरको मासु खुवाउँथेँ, रक्सी खुवाउँथेँ, चुरोट किनिदिन्थेँ, होइन।
आमेन।
त्यो मेरो विधवा भत्ताले प्रभु नपाउँदा कुरा गर्दैछु है म। 400 आउँथ्यो, 400 आउँथ्यो मेरो महिना, 400 आउँथ्यो, पछि 500 भयो, पछि 1000 भयो, अहिले 2000 भयो। परमेश्वरलाई धेरै धन्यवाद होस् है। अनि त्यसले गर्दाखेरि जब त्यो म दिन्थेँ, त्यो बाइबल मैले पढेपछि मैले दिन छोडेँ। अनि अब के भयो, प्रेम हाम्रो गयो, प्रेम सेलायो, प्रेम टुक्रिएर गयो।
गयो, सेलायो, टुक्रियो।
मैले अहिले देख्न सक्नुहुन्न मलाई, मेरो अनुहार हेर्नु भने ऊ भाग्नुहुन्छ, ऊ पर पर भागेको भागेको गर्नुहुन्छ अहिले।
धन्यवाद परमेश्वर, धन्यवाद।
मलाई देख्न एक आँखाले देख्न सक्नुहुन्न मलाई उहाँले, किनकि त्यो शारीरिक प्रेम थियो।
हालेलुया।
दिँदाखेरि आफूले खुवाउँदाखेरि के गर्नुभयो, मलाई माया गर्नुभयो। मेरो साइली बहिनी, मेरो साइली, मेरो साली, होइन, राम्रो छ, दुःख गरेर हामीले यसरी दियो, यसरी यसरी, होइन, राम्रो छ, उनीहरूलाई खानु दिन्थेँ नि त म, लाउनु दिन्थेँ, राम्रो थिएँ। तर जब मैले बाइबलमा पढेँ त्यहाँदेखि म उहाँलाई दिन छोडेँ। बरु कसलाई दिन थालेँ त मेरो विधवा भत्ता गरिबलाई, भोकालाई, नाङ्गालाई।
भोकलाई नाङ्गालाई।
मैले एक रुपियाँ विधवा भत्ता खाएको छुइनँ। अहिले 9 वर्ष भयो यसलाई विश्वास गरेको नि, 9 साल त मेरो सरकारले दिएको भत्ता मैले एक रुपियाँ खाएको छैन। आमेन।
आमेन।
खानु नपरोस्, दुखीलाई, गरिबलाई, भोकालाई, नाङ्गालाई, टुहुरा अनाथहरूलाई खुवाउन सकौँ, म बाँचुन्जेल म खुवाउन सकौँ, म यही प्रार्थना गर्दैछु है।
आमेन।
त्यसले गर्दाखेरि संसारलाई प्रेम नगर्नु चाहिँ यो रहेछ कि प्रभु बिनाको जीवन जिउनु चाहिँ अथवा त्यो कुरालाई माया गर्नु चाहिँ एउटा प्रेम नगर्नु भन्नुहुन्छ उहाँले। प्रेम गर्नु, कसरी प्रेम नगर्नु त? अब हामीलाई सबै थोक चाहियो, छोराछोरी चाहियो, श्रीमान सबै थोक चाहियो, तर पहिलो प्राथमिकता, पहिलो वचन प्रभुको रहेर अनि त्यो गर्नु चाहिँ एकदम असल कुरा रहेछ। आमेन। त्यो चाहिँ किनकि पहिलो प्रेम प्रभुलाई भयो नि त, दोस्रो प्रेम चाहिँ हामीले अरू यावत थोकलाई गर्नु रहेछ।
आमेन।
पछि मलाई पवित्र आत्माले मलाई सिकाउनु भयो। त्यसले गर्दाखेरि यहाँ 15 भन, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन अरे। थाहा भयो? कुनै यसलाई छोडेर न प्रार्थना, न उपवास, न बाइबल अध्ययन, न सेवा, न सङ्गति, न गीत भजन, न आराधना केही गरिन्छ, न केही कुरा मुठी, न प्रभु न मुठी खोलिन्छ, होइन? त्यतिकै जीवन भयो भने चाहिँ त्यसमा चाहिँ पिताको प्रेम हुँदैन अरे।
आमेन।
त्यो व्यक्तिसँग मसँग पिताको प्रेम हुँदैन। पिताको प्रेम नभएपछि के म स्वर्गमा जान पाउँछु त? पाउँदिनँ नि। मैले अनन्त जीवन प्राप्त गर्छु, गर्न सक्दिनँ। र यहाँ पनि मैले आशिष पाउन सक्दिनँ। लुटी ल्यायो, भुटी ल्यायो, होइन? कमाएर ल्यायो, अहिले ल्याएर कमाएर ल्यायो, भरे सकिजान्छ। उताबाट ल्यायो, यता गइजान्छ, रहँदै रहँदैन मसँग, होइन? हुँदै हुँदैन मसँग। जहिले पनि मलाई अभाव नै हुन्छ, जहिले मलाई खाँचै हुन्छ, जहिले म रोगी नै भइरहन्छु, जहिले म बिमारी नै भइरहन्छु, जहिले मलाई आत्मा अशान्ति नै भइरहन्छ, जहिले मलाई पीर र चिन्ता नै भइरहन्छ। किन त? पहिलो प्रेम मैले ख्रिस्टलाई नगरेको कारणले गर्दाखेरि। पहिलो प्रेम मैले कसलाई गर्दैछु? संसारको त्यो मेरो जग्गालाई, मेरो जमिनलाई, होइन, मेरो सुनलाई, मेरो चाँदीलाई, मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो नातिलाई म पहिलो प्रेम गर्दैछु।
संसारलाई।
यसुलाई चाहिँ यता अलग्गै छोडेर, होइन, म जान्ने भएर, खुब बाठी भएर, खुब धर्मी भएर म चाहिँ कता प्रेम गर्दैछु ती कुराहरूलाई, होइन? ती सबै थोकलाई प्रेम नगर भन्नुभयो नि यहाँ। हो, त्यो कुरामा प्रेम गर्दैछु, होइन? तर आज मेरो जीवन कस्तो छ? म कसलाई प्रेम गर्दैछु, होइन? कतातिर मेरो ध्यान जाँदैछ, कतातिर मेरो मन जाँदैछ, कतातिर मेरो आत्मा हिँड्दैछ, कता मेरो शरीर हिँड्दैछ। हामीले सेकेन्ड जीवन चाहिँ हामीले निहाल्नुपर्छ परमेश्वर वचनमा। आमेन। म चाहिँ यसरी निहाल्ने गर्छु, हर पल हर निहाल्ने गर्छु, है। र त्यसमा पिताको प्रेम हुँदैन अरे। अनि 16ले भन्यो, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन् अरे। आमेन। तर संसारबाट आएका हुन् अरे। अभिलाषा हुन्छ नि, सेखी, उसले भन्दा म धेरै दिन्छु, उसले 5000 दियो प्रभु ना भने म 10,000 दिन्छु, होइन?
तैत।
कसरी दिने भन्दा ऋण खोजेर, सापट्टि खोजेर, होइन, दिन्छु। त्यो महाश्राप हो। प्रभुलाई दिनको लागि हामीले सापट्टि काट्नु पर्दैन रहेछ, ऋण काट्नु पर्दैन रहेछ, कसैलाई हात पसार्नु पर्दैन रहेछ।
पर्दैन। पर्दैन। पर्दैन।
आमेन।
आमेन।
किनकि मेरो जीवनमा 9 वर्ष भयो, 9 साल भयो येशूलाई विश्वास गरेको। मैले आजसम्मको दिनसम्म मैले 1 रुपियाँ पैसा मैले कसैलाई मागेको छैन, 1 रुपियाँ पैसा मैले भेटी मैले कुरा गर्नु परेको छैन।
नपरोस्।
आमेन।
आमेन।
कहिले पनि त्यो कुरा मैले गर्नु नपरोस्। भेटी छैन, प्रभुसँग प्रार्थना गर्छु, प्रभुले बोल्नुहुन्छ, सारा संसार आफ्नो दासको हृदयमा बोल्नुहुन्छ, दासीको हृदयमा बोल्नुहुन्छ, उहाँले दर्शन दिनुहुन्छ अनि उहाँले प्रभुको नाम भेटी दिनुहुन्छ। आमेन।
आमेन।
मलाई होइन, त्यो भेटी प्रभुलाई दिनुभएको हो। स्वर्गको राज्यको निम्ति खर्चिनु भएको उहाँहरू माथिको लागि उहाँले दिनुभएको हो, मेरो लागि होइन, मलाई होइन, उहाँले दिनुभयो, उहाँकै लागि नै भयो त। आमेन।
आमेन।
जसले दिन्छ उसकै लागि भयो, मेरो लागि भएन, उहाँको लागि भयो। जसले दिन्छ उसैको लागि भयो हो। त्यसले गर्दाखेरि परमेश्वरले यसरी नै आजसम्म आफ्नो सेवालाई उहाँले उज्यालो पर्दै तुल्याइराख्नु भएको छ, होइन? खाँचो हुन्छ, अभाव हुन्छ, बेसरी हुन्छ, तर प्रार्थना गर्ने हो, होइन? जब प्रार्थना उपवास बस्छौँ अनि हामीलाई उहाँले माथिबाट हेरिराख्नुहुन्छ। रातभरि दिनभरि हाम्रो माथि मुभी क्यामेरा सेटिङ भएको छ, उहाँले हेर्नुहुन्छ हो र बुझ्नुहुन्छ। त्यो शरीरको अभिलाषाहरूबाट हामीले प्रेम गर्छौँ भने, शरीरको अभिलाषाबाट हामीले दिन्छौँ भने माथि ग्रहण योग्य हुँदैन, होइन? आत्मिक अभिलाषाबाट उदार चित्तले, होइन, कुनै जबरजस्तीमा होइन, करमा होइन, तर हामीले जब छर्छौँ भने अनि त्यो पलाउन थाल्छ, त्यहाँ असल मलियो माटो पर्छ। उदार चित्तले दिन कहिले पनि खराब बाटोमा पर्दैन। दर्शनद्वारा, प्रार्थनाद्वारा चढाएको भेटी कहिले पनि त्यो नराम्रो खराब ठाउँमा पर्दैन। आमेन।
आमेन।
असल बाटोमा पर्छ र त्यहाँ उम्रिन्छ अनि त्यहाँ फल फल्नु थाल्छ हो। त्यसले गर्दाखेरि आज त्यस्ता हाम्रो जीवन नभएको होस्। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी मेरो जीवनमा, हरेक दाजुभाइ दिदीभाइ जीवनमा कसै नभएको होस्। आमेन।
आमेन।
एकजना आमा यस्तै हुनुहुन्थ्यो, होइन? दिएको देई दिएको देई, यति दानी, सबैले त आमा यति दानी हुनुहुन्छ, यति उसको हृदय नम्र छ, कोमल हृदय छ त्यो आमाको, टुराहरूलाई टुरीहरूलाई यति साह्रो माया गर्नुहुन्छ, यति साह्रो दिनुहुन्छ, होइन? अरूको दुःख हेर्न सक्नुहुन्न, यति दिने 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 गर्नुहुन्छ भनेर कतिले भन्नुहुन्थ्यो, होइन? दिनु पनि हुन्थ्यो, तर उहाँ चाहिँ एउटा जीवनको सेखी र शरीरको आँखाको सेखीमा उहाँले त्यो व्यवहार, त्यो सेवा गरिराख्नु भएको रहेछ, होइन? उहाँको जीवनमा आशिष आएन, मण्डलीमा आशिष आएन, होइन? त्यो गर्नु हुँदैन। उहाँले ऋण खोज्दै गर्नुभएको रहेछ। ऋण खोजेर, सबै ऋण खोजेर, ऋण भने घिन भन्छ बाइबलले, होइन? ऋण खोजेर घर बनाउनु, ऋण खोजेर जग्गा किन्नु, ऋण खोजेर प्रभुको जनहरूलाई खुवाउनु गर्नु चाहिँ महाश्राप जस्तै लाग्छ मलाई, होइन? यत्रोजना प्रभुले आज पालिराख्नुपर्छ आफ्नो जनहरूलाई, कहीँ पनि ऋण काट्नु परेको छैन। प्रार्थना गर्ने, होइन?
आमेन।
प्रार्थना गर्ने, प्रार्थनाद्वारा नै उहाँले जुटाइदिनुहुन्छ। उपवास बस्ने, भोकै बस्ने उहाँले जुटाइदिनुहुन्छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि त्यस्ता अभिलाषाहरू हाम्रो परमप्रभुलाई मन पर्दैन, होइन? त्यो अभिलाषाहरूबाट हामी अलग हुनुपर्छ, किनकि बरु 1 रुपियाँ नै दिनु छैन भने तर प्रभुले माथि ग्रहण गर्नुहुन्छ। जसरी विधवाको एक पैसा ग्रहण गर्नुभयो नि, म एउटा सेवाकाईमा गएको थिएँ, त्यहाँ 9 दिनको सेवा थियो। अनि 9 दिनको सेवा सकेपछि अन्तिममा आज भेटी उठाइन्छ भन्नुभयो। अनि यहाँ मेरो नयाँ नयाँ पैसा चाहिँ कहिले पनि म चलाउँदिनँ थिएँ। पहिला हिन्दू हुँदाखेरि पनि, यसुलाई नपाउँदा पनि म 500को, 100को, 1000को, 50 जस्तो सुकै नयाँ नयाँ पैसा चाहिँ म सबै बुङ गरेर राख्थेँ, बकसमा राख्थेँ, बुङ गर्दै गर्दै राख्थेँ। अनि लक्ष्मी पूजामा त्यो नयाँ पैसा प्रार्थना गर्दाखेरि मेरो कहिले 80,000 हुन्थ्यो त्यहाँ, कहिले 75,000 हुन्थ्यो, कहिले 1,20,000 पनि हुन्थ्यो मेरो त्यहाँ त्यो नयाँ पैसा भेटीहरू, होइन? भगवान्को नाममा, त्यति भगवान् भन्थे होइन, भगवान्को नाममा त्यस्तो चढाउँथेँ म नयाँ नयाँ पैसाहरू, नयाँ नयाँ पैसा। र प्रभुलाई पाएर पनि मैले त्यो नयाँ पैसा म कहिले चलाउँदिनँ, प्रभुको नाममा एकदम भेटिदिन मन लाग्छ मलाई। आमेन है।
आमेन।
किनकि बाइबलले भन्छ असल कुरा मलाई दिनु, खराब कुरा तिमीहरू राख्नु। तर आज हामी म राम्रो चाहिँ म लिन्छु, मिठो मिठो म लिन्छु, राम्रो राम्रो लुगा म लिन्छु, सुनचाँदी म लिन्छु, तर प्रभुलाई म केही पनि दिन्न, होइन?
नराम्रो
त्यही भएको कारणले गर्दाखेरि मेरो जीवन कहिले पनि आत्मिक वृद्धि हुन सक्दिनँ। म जहिले मलाई निराशमा, जहिले मलाई चिन्तामा, जहिले म फिक्रीमा, जहिले म तनावमै म जिइरहेको हुन्छु, होइन? त्यसले गर्दाखेरि म ख्रीष्टको मण्डली त हो, म ख्रीष्टको एउटा झुन्डा त हो, तर के गर्नु, होइन? मेरा जीवनको सेखी छ, मेरो जीवनको अलि अभिलाषा छ, मेरो आँखाको अभिलाषा छ। त्यही कारणले गर्दाखेरि मानिसले मलाई हेर्नुहुन्छ होला, ओहो मरियम त, तर के गर्नु, म आत्मामा हुँदिनँ। तर म के गर्नु, माथि मैले अनन्त जीवन पाउन सक्दिनँ, कारण मेरो जीवनमा अभिलाषाहरू छन्, होइन? त्यो अभिलाषाद्वारा मैले सेवाकाई गरिरहेको हुन्छु, प्रभु काम गरिरहेको हुन्छु, म हिँडिरहेको हुन्छु, मानिसको अगाडि राम्रो बन्नुलाई मात्रै, होइन? तर माथि प्रभुको अगाडि चाहिँ म के भइरहेको हुन्छु, रङ गलत भइरहेको हुन्छु, उहाँलाई मन नपर्ने काम मैले गरिरहेको हुन्छु, होइन? मान्छेलाई मन पर्ला, होइन? दिने मान्छे पाए को मन पर्दैन, होइन र? लिने मान्छे पाए को मन पर्दैन र? खाना पाए को मन पर्दैन र, होइन र? तर होइन, प्रभुलाई यस्तो कुराहरू मन पर्दैन, होइन? त्यो आमाको व्यवहार त्यस्तो रहेछ। म उसँग हिँड्ने कति कुरा मैले थाहा पाएँ र कतिचोटि मैले भने पनि यसरी गर्नु हुँदैन भनेर मैले कतिचोटि भने पनि उहाँलाई, होइन? तर ती सेकियो त्यस्ता कुराहरू आज हाम्रो जीवनबाट छुटकारा हामी पाउनुपर्छ। आमेन। हामीले भय दिने अन्त ट्रेनिङमा यहाँ 500को, 1000को, 100को यहाँ नयाँ नयाँ पैसा मेरो ब्याङ्कमै यहाँ बाइबलमै मैले राखेको थिएँ, बुङ बुङ मेरो यहाँ पैसाहरू हुन्थ्यो, होइन? तर त्यहाँ 5 रुपियाँ पनि थियो, नयाँ नयाँ 5को पनि थियो। अनि भरे त कति खोजेँ त्यो 1000को चलाउनु भनेर खोजेँ, मैले पाइनँ। अन्तिममा 5 रुपियाँ मात्रै देखेँ मैले यहाँ। अनि 5 रुपियाँ नेपाली 5 मैले चढाएको त्यहाँ भेटेँ। प्रभुले मलाई भन्नुभयो, प्रभु अब सबै त्यहाँ कति ठुल्ठुलो पैसा चढाउनु भएको छ, कति धेरै थाक भइसक्यो, म चाहिँ नेपाली 5 रुपियाँ चलाएर के गर्नु, यो नेपाली 5 रुपियाँले इन्डियामा के आउँछ, यो नेहरूले यहाँ भारु 5 भयो भने त केही एउटा चक्लेट आउँथ्यो होला, तर यहाँ त इन्डियाको ठाउँ हो, तर त नेपाली 5 रुपियाँले के हुन्छ र प्रभु मैले भने। मैले चाहेको भेटी त्यही नै हो, तैँले 5 रुपियाँ चढा जा भन्नुभयो। अब त पैसाको मुनि लुकाएर आउनु पर्यो, सबैले त्यहाँ हेर्नुहुन्छ, मेरो बेइज्जत हुन्छ भनेर भन्यो। तैँले गोलो पार यसो सियो ठाडो पार माथि टुप्पोमा यसो ठहराएर आइज भन्नुभयो। हेर्नु त, त्यत्रो पैसाको थाकमा, त्यो भारूको पैसाको थाकमा 5 रुपियाँ नेपाली यसो ठाडो पैसा रोपेको बोट हुन्छ नि बिरुवा, टमाटर रोपे जस्तै यसरी रोपिराखेर अनि गएर प्रार्थना गर्न थालेँ, होइन? अनि प्रभुलाई भने, प्रभु यत्रो मान्छे अढाई दुई सय मान्छे बिचमा मलाई बेइज्जत गर्नुभयो, धन्यवाद तपाईँलाई, तर मेरो बेइज्जत होइन यसु, हजुरको बेइज्जत है, त्यो 5 रुपियाँ नेपालीले के होला इन्डियाको ठाउँमा भन्दै प्रार्थना गरेँ। अनि त्यतिखेर मलाई भन्नुभयो प्रभुले मलाई भन्नुभयो, मेरो आवाज आयो मलाई, छोरी छोरी आज विधवाको 2 पैसा मैले उसको सबै कुराबाट मलाई दिएको थियो, उसको सबै जति थियो उसले डल्लै मलाई दिएको थियो, मैले ग्रहण गरेँ। तर अरूले धेरै दिनबाट उनीहरूको प्रशस्तबाट उनीहरूले छुट्याएर दिएका थिए, होइन? तर उसले त मलाई डल्लै थियो, 2 पैसा जति थियो त्यति डल्लै दिएको थियो मलाई, भरे के खाने भोलि के खाने उसले सोचेन। भने तँ पनि त्यही विधवा होस्, तेरो पनि त्यही भेटी होस्, तेरो 5 रुपियाँ नेपाली 2 पैसा भेटी भयो भने यी तेरो 5 रुपियाँ तेरो भेटी स्वर्ग उघ्रियो भने यस्तो यो आकाश उघ्रेको देखेँ, अनि स्वर्गको सिंहासन मैले देखेँ। हालेलुया है।
हालेलुया।
सिंहासन पो स्वर्गको देखेँ मैले, डायमन्डको घर देखेँ, घुँडा टेकेर रुँदै प्रार्थना गर्दै थिएँ, होइन? अनि भरे त अनि सिंहासन देखेपछि म त उठेर नाच्न थालेछु। अब केही कुरा हामीले पाएपछि खुसी हुँदैन त, हामी बच्चा न हो, होइन? बच्चा न हो, बच्चाले केही कुरा त्यहाँ खानेकुरा दियो भने कति उफ्रिन्छ, कति खुसी हुन्छ। हामी पनि त्यस्तै प्रभुको अगाडि बच्चा, सबै हामी बच्चा बालक हो, होइन? म त सिंहासन देखेँ, आकाश यस्तो फाटेको देखेँ पनि डायमन्डको डाइरेक्ट घर देखेँ मैले दर्शनमा, होइन? अनि म त उठेर नाचेको नाचेको, ए घन्टौँ नाच्नु हाँस्नु नाच्नु हाँस्नु, पुरा पागलै भएँ म, त्यहाँ बौलाई नै भएँ म, त्यत्रोजना 250 200 जनाको मान्छेको बिचमा है। प्रभुलाई धेरै धन्यवाद होस्। त्यसले गर्दाखेरि त्यो अभिलाषाबाट होइन, उहाँको अगुवाईबाट, उहाँले सिकाउनु भए अनुसार उहाँले भने जति लिनु दिनु राम्रो कुरा हो। आमेन। त्यसले गर्दाखेरि त्यस्तो कुरा हाम्रो जीवनमा छ भने हामी छुटकारा पाउनुपर्छ।
आमेन।
हामीले के गरेर? प्रार्थना गरेर मात्रै, उपवास बसेर मात्रै छुटकारा पाउन सकिन्छ। बिना उपवास, बिना प्रार्थना, बिना बाइबल अध्ययन, बिना आराधना, बिना गीत भजन, बिना सङ्गति, त्यो मुखले मात्रै परिपाटी गरेर हुँदैन। ओठे भक्ति यसुलाई मन पर्दैन हैन, आत्मिकी भक्ति उहाँलाई मनपर्छ है। अनि 17 भनौँ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ अरे।
आमेन।
आमेन, हालेलुया, हालेलुया, हालेलुया हैन। तर कसको इच्छा अरे?
परमेश्वरको।
परमेश्वरको हैन। अभिलाषा पनि बिति जान्छ, सबै हो नि बिति जान्छ, यो सबै सुना चाँदी सबै खाएर जान्छ, बितेर जान्छ। जति प्रभुको नाम हामीले गरिन्छ बाँचिन्जेल, यो शरीर हुन्जेल जति दिन्छ अनि लिन्छ त्यही मात्रै माथि स्वर्गमा सञ्चय कोष भइरहेको हुन्छ है। यहाँ त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस्। अनि यहाँ 25 भनौँ, उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभयो त्यो हो अनन्त जीवन। आमेन।
आमेन।
जसले संसारको अभिलाषा गर्दैन, सेखी गर्दैन, जीवनलाई प्रेम गर्दैन, संसार थोकलाई प्रेम गर्दैन, उसँग चाहिँ परमप्रभुले के गर्नुभएको छ? करार र प्रतिज्ञा गर्नुभएको छ, करार बाँध्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। उहाँले भाकल गर्नुभएको छ हामीसँग पनि। आमेन हैन। तिमीहरूलाई म जीवन दिन्छु, तिमीहरूलाई निको पार्छु उहाँले भन्नुभएको छ त। तर म आज किन निको हुँदिनँ, म किन जीवन पाउँदिनँ त? मेरो चालचलन, मेरो बानी बेहोरा, मेरो सेखी हैन, जीवनको सेखी, आँखाको अभिलाषा भएको कारणले गर्दाखेरि म त्यहाँसम्म पुग्न सकेको छुइनँ, अथवा त्यहाँ म पुग्न सक्दिनँ, अथवा त्यो कुरा म लिन सक्दिनँ हो। तर जब यो कुराहरू म पन्साउँछु भने मेरो दिमागबाट, मेरो हृदयबाट, मेरो जीवनमा पन्साएँ भने म उहाँले गर्नुभएको करारमा अथवा उहाँले गर्नु प्रतिज्ञामा जीवन पाउनेछु। आमेन, हालेलुया।
आमेन।
यसले गर्दाखेरि अनि 26 भनौँ, तिमीहरूलाई छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु अरे हैन, लेख्दछु। छल गर्ने कुरा, हामीले छलीको आत्मा धेरै आउँछ, छली गर्ने दर्शन धेरै आउँछ, हामी निराश गराउने कुरा धेरै आउँछ, मानिसबाट आउँछ, शरीरबाट पनि आउँछ मानिसहरूद्वारा, अनि आत्मा पनि आउँछ हैन। यो कुरामा हामी पास हुनुपर्छ। मानिसहरूले द्वारा पनि त्यो अशुद्ध आत्मा बोलेको हुन्छ हो, त्यहाँबाट हामी होसियार रहनु पर्यो हो। अनि आत्मा पनि आएर बोल्छ फेरि हैन। त्यसले गर्दा त्यहाँबाट हामी के हुनु पर्यो? होसियार रहनु पर्यो। अनि तिमीहरूलाई लेख्दछु भनेर भन्यो यहाँ हैन, छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूले लेख्दछु। के रहेछ त अब 27 भन्यो, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहौ। आमेन है, ख्रीष्टमा रहिरहौ। अभिषेक हैन, कतिलाई अभिषेक मन पर्दैन। अभिषेक भनेको के हो, कस्तो हुन्छ अभिषेक भनेको हैन? जब साँचो पश्चाताप गरेर घोडा टेक्छौँ नि, प्रार्थना गर्छौँ नि, अनि हामीमा अभिषेक आउँदछ। पवित्र आत्माको आगोले हामीलाई झिल्काले अथवा पानीमा, मलाई पानीको पनि मलाई बत्तिसमा गर्नुभयो प्रभुले, पवित्र आत्मा बत्तिसमा, अनि एउटा आगोमा पनि गर्नुभयो, अनि एउटा शरीरमा मेरो पास्टर देवबहादुर राईले गर्नुभयो हैन। यही नदीमा, मेरो घरको अगाडि यहाँ नदी छ, त्यही नदीमा 3चोटि बत्तिसमा हुन्छ। त्रिएक परमेश्वरको नाउँमा, पिताको नाउँमा, पुत्रको नाउँमा, पवित्र आत्माको नाउँमा 3चोटि हाम्रो बत्तिसमा हुँदो रहेछ हो। अनि शरीरमा पहिला भयो मेरो बत्तिसमा, त्यसपछि म गहिरिन थालेँ, प्रभुको नजिक हुन थालेँ, धेरै पश्चाताप गर्दै रुँदै प्रार्थना गर्न थालेँ। रातभरि सुतिनँ, दिनभरि पानी पनि खाइनँ, ढोका लाएर एक्लै ढोका बन्द गरेर कसै कुरा सुनिनँ, कसै पछि लागिनँ हैन। खालि येशूको पछि लाग्नको लागि, येशूलाई देख्नको लागि, येशूलाई भेट्नको लागि एकदमै मलाई इच्छा लाग्यो, इच्छा जाग्यो मलाई। येशू कस्तो हुनुहुन्छ होला, येशू कसरी बोल्नुहुन्छ होला, येशू के गर्दै हुनुहुन्छ होला, येशूको फेस कस्तो होला, येशूको बोली कस्तो होला। यहाँ त बाइबलमा भन्नुभयो स्वर्गदूत बोल्नुभएको छ, स्वर्गदूत कस्तो हुनुहुन्छ होला, स्वर्गदूत मसँग कुरा गरे हुन्थ्यो। यति अभिलाषा भित्रैबाट मलाई इच्छा हैन। यो अभिलाषा राइट हो, यो अभिलाषा राम्रो हो हैन। तर उसले त सुन किन पनि किन्छु हैन, त्यसले यस्तो गाडी किन पनि गाडी किन्छु, त्यसले जग्गा किन पनि जग्गा किन्छु, त्यो त्यहाँ सेवामा गयो म पनि जान्छु। त्यो अभिलाषा त्यो एउटा डाहा रिसका कुराहरू हैन, ती रिस र डाहा कुराहरूको अभिलाषाले चाहिँ हाम्रो जीवनमा आशिष कहिले पनि ल्याउँदैन हैन। र उत्साहको एउटा अभिलाषा हुनु पर्यो हैन, एउटा भित्रबाट जागिनु पर्यो। अनि त्यो कुराले हाम्रो जीवनमा के गर्छ, परिवर्तन गराउँदो रहेछ। आमेन।
उहाँको वचनले हामीलाई परिवर्तन गराउनुहुन्छ। र हामीले पाएको अभिषेकहरू त्यो आत्माको बत्तिसमा नील नदीमा मलाई गर्नुभएको होइन। म आराधना गर्दा त ढलेको थिएँ, अनि प्रभु आउनुभयो, सेतो पोसाक लगाएकोमा स्वर्गदूत भनौँ न, स्वर्गदूतहरू मेरो सेवकहरू हुन्छ नि, हाम्रो सेवकहरू होइन, आएर मलाई बोकेर लानुभयो पानीमाथि छप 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 लगेर मलाई नील नदीमा लगेर 10 मिनट मलाई नील नदीमा डुबाउनु भयो। तर मेरो शरीर चाहिँ पुरै हिउँभन्दा अझ हिउँ भयो होइन, पुरा मेरो दाँतहरू कट्टा कामेर है, कामेको काम चिसो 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 चिसो, त्यत्रो भेलाको कुर्ता सुरुवाल लगाएको थिएँ, ओभरकोट लगाएको थिएँ, फेरि भित्र सेफकोट पनि लगाएको थिएँ। त्यत्रो लुगा लगाएर पनि त्यो मेरो आत्मालाई त्यो नदीमा 10 मिनट डुबाएको कारणले गर्दाखेरि म पुरा कम्पामा थिएँ, पुरा मेरो हातखुट्टाहरू कक्रिएर, हिउँमा कसरी हातखुट्टा कक्रिन्छ नि, यो हात चल्दैन नि अनुहार होइन, धेरै गङ्ग्रियो भने चिसोले, त्यस्तै मेरो हातखुट्टाहरू मेरो शरीर गङ्ग्रिएर मेरो चलेन चलेन। अनि 10 मिनट भएपछि फेरि प्रभु आउनुभयो, सेतो पोसाक लगाएको मान्छे स्वर्गदूत आएर मलाई फेरि त्यहाँबाट पानीमा निकालेर मलाई बाहिर निकाल्नुभयो, अनि आफ्नो वस्त्र लाएर पिताको अगाडि मलाई राखिदिनु भयो।
आमेन।
आमेन होइन।
आमेन।
अनि पछि मैले सोधेँ, मेरो हातखुट्टा लाग्दैन त अब, पुरा हिउँभन्दा हिउँ, हिउँभन्दा हिउँ, बरफ जस्तै मेरो शरीर भयो। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। अनि प्रभुलाई सोध्दै गएँ, सोध्दै गएँ। पछि भन्नुभयो, छोरी तेरो मैले आत्माको बत्तिसमा गरेको हो मलाई भन्नुभयो।
आमेन।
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 तैँले मेरो काम गर्नुपर्छ, तैँले मेरो सेवा गर्नुपर्छन्, तँलाई मैले आत्माको बत्तिसमा गरेँ। त्यो शरीरको बत्तिसमा त गरो नि देवबहादुरले, अब तँलाई मैले आत्माको बत्तिसमा गरेँ भन्नुभयो है। अनि त्यसपछि फेरि नेपालमा आएँ, त्यसपछि फेरि मलाई आगोको बत्तिसमा गर्नुभयो। बेलुका 8 बजीको प्रार्थना गर्दै थिएँ म एक्लै घोटका थुनेर। त्यतिखेर त घुँडा टेकेर धर धर रुन थाल्थेँ म, घुँडा टेक्ने रुन, खालि रुन मात्रै आउने, मलाई चाहिँ रुन मात्रै आउने, धोर धोरी रुएर मेरो सबै शरीर भिजाइसकेको थिएँ। एउटा सानो यहाँ आगो झरेको देखे पनि त्यो मेरो रुँदै गरी मेरो शरीर त ठ्याक्कै खरानी भयो, त्यहीँ नै बिलायो त्यो आगोले। अनि त्यो मेरो शरीरको खरानी त कस्तो देखेँ मैले, पित्तल मणिको कलरको देखेँ। आमेन।
आमेन।
धार्मिकताको वस्त्र देखेँ मैले। हौ त्यही नै त्यही खरानी थकिँदै थाक हुँदै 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 जति सेकेन्ड सेकेन्डमा प्रार्थना गर्छु, घन्टै पछि प्रार्थना गरेको आराधना गरेको त्यहाँ खरानी बन्दै गयो।
आमेन।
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 त्यहाँ खरानी बन्दै गयो। अनि मेरो धार्मिकताको एउटा वस्त्र अथवा खम्बा बन्यो है। हामी तिनजनाको बत्तिसमा हुँदो रहेछ। जब हाम्रो जीवनमा बत्तिसमा नगरिकन सेवाकाई गरेको छ नि, त्यो माथि ग्रहण छैन स्वर्गमा।
छैन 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 छैन।
संसारमा ग्रहण होला, म ग्रहण गर्छु होला त्यो सेवालाई होइन, तर माथि ग्रहण छैन।
आमेन। छैन छैन छैन।
तिरै परमेश्वर नाममा जसले बत्तिसमा पाउनु भएको छ, बत्तिसमा लिनुभएको छ, अनि तपाईँ जीवनबाट सेवा प्रभुले गर्दै हुनुहुन्छ होइन, प्रभुको पछिलाई हिँड्दै हुनुहुन्छ, यो चाहिँ सेवाका एकदमै माथि ग्रहण छ, एन्टी छ, एन्टी छ। उसको जीवनमा पनि यहाँ फेरि बेसी सटाउ छ, बेसरी बाधा आउँछ, बेसी समस्या छ, तर पनि त्यो सेवामाथि के गर्नुभएको छ उहाँले? राइट गर्नुभएको छ। आमेन।
आमेन।
एन्टी गर्नुभएको छ, तर दर्शन नै छैन, भिजन नै छैन, न शरीरको बत्तिसमा, न पिताको नाममा बत्तिसमा, न पुत्रको नाममा, न पवित्रको नाममा होइन। तर पानीको बत्तिसमा लिँदाखेरि पास्टर गुरुबाले भन्नुहुन्छ, तिरेक परमेश्वरको नाममा भन्दै चुलुप्पै पार फुत्त निकाल्यो होइन, तिरेक परमेश्वरको नाममा हो। तर त्यो शरीरको भयो, शरीरको मात्रै भयो, त्यो शरीरले मात्रै पानीमा हालेर निकालेको भयो, तर आत्मा पनि हाम्रो डुब्नुपर्छ।
पश्चाताप।
पश्चाताप, आजदेखि चाहिँ म संसार काम गर्दिनँ है भनेर पश्चाताप गरेर त्यो पानीमा डुब्नु मात्रै हो। अब म हिन्दू हुँदिनँ है होइन, म हिन्दूको व्यवहार गर्दिनँ, अब पूजापाठ गर्दिनँ, यो गर्दिनँ भनेर चाहिँ आजदेखि चाहिँ म अब यसुमा गएँ है भनेर चाहिँ पानीमा चुरुम्मै पारेर निकाल्नुहुन्छ। त्यो चाहिँ पश्चाताप हो। यूहन्नाले भन्नुभएको छ नि, म तिमीहरूलाई पश्चातापको मात्रै बत्तिसमा दिन्छु, तर आत्माको बत्तिसमा चाहिँ मभन्दा महानले दिनुहुन्छ भन्नुभएको छ नि। हो रहेछ त नि, राइट रहेछ। हो नि, महान व्यक्तिले उहाँको जुत्ता पनि म लेस पनि म लाउने व्यक्ति म छुइनँ, त्यस्तो व्यक्तिले तपाईँहरूको अथवा बत्तिसमा गर्नुहुन्छ, आगोको बत्तिसमा गर्ने व्यक्ति आउँदै हुनुहुन्छ भन्नुभएको छ नि यूहन्नाले। हो, राइट रहेछ त नि। हो, आगोको बत्तिसमा हामीलाई चाहिन्छन्। आगो पनि के त पानीमा। एकजना आमाले भन्नुहुन्थ्यो, कुनै के सम्मेलनमा जानुभएको थियो, सङ्गतिमा जानुभएको थियो अरे, विश्वास गर्नुभएको साल होला कि के भन्नु अहिले बिर्सेँ। अनि त्यहाँ पुरै हिलिङ हुँदै थियो अरे सेवाकाई, यस्तो परपर सेतो नदी आएर यहाँ हान्नु खोज्दा त टाप कुदेर बाहिर निस्किनु भएछ अरे होइन। अनि त्यो अगमवक्ताले थाहा पाउनुभयो, उहाँले चाहिँ पानीको बत्तिसमा मलाई चाहिँ के मलाई चाहिँ डुबाएर लिनुभयो, त उसलाई चाहिँ छाल आएको थियो अरे, बराबर नदी यति सेतो न सेतो नदी, यति ठुलो नदी आएर उसलाई हान्न लागेको थियो अरे होइन।
अनि त्यो टाप भागेर चाहिँ शरीर निस्केर त्यो चर्चमा बाहिर निस्केर रोडमा गएर बसिरहनु भएको थियो अरे। अरूले आराधना सकिँदाखेरि त उहाँ त बाटोमा गएर बसिरहनु भएको थियो अरे। अनि उहाँ अगमवक्ता पनि त्यहाँ हुनुहुन्थ्यो नि। अनि तपाईँ किन यसरी गर्नुभएको बहिनी, यसरी गर्नु हुँदैन थियो होइन, तपाईँको आत्माको बत्तिसमा प्रभुले गर्न चाहनुभएको थियो, तपाईँ किन भाग्नुभयो होइन? तपाईँ जीवनमा काम गर्नु दिनु, पवित्र आत्माले काम गर्नु दिनु बहिनी होइन। आज ठुलो काम प्रभुले गर्नु चाहनुभएको थियो, तर तपाईँ शरीर नै भाग्नुभयो, मण्डली चर्चभित्र बाहिर निस्केर आउनुभयो। त्यसो ननिस्किनु भएको भएदेखि त्यो छाल अनि कत्रो मैले कोशी नदी देखेँ, सेतो न सेतो, अनि त्यसले मलाई बगाएर लान्छ होला भनेर म डराएर म भागेँ भने होइन। सो शरीरको त भयो नि बत्तिसमा, तर आत्माको बत्तिसमा गर्नुको लागि पवित्र आत्माले उहाँलाई नदी पठाउनु भएको थियो होइन, तर उहाँ भाग्नुभयो। र आज उहाँको जीवन सेवा पनि त्यसै भागी नै राखेको छ होइन।
अबै।
त्यस्तो हुनु हुँदैन आज हामी होइन। त्यो बत्तिसमा चाहिन्छ हामीलाई। जब त्यो बत्तिसमाद्वारा प्रभुको सेवा हुँदैछ भने हामी कहिल्यै पनि नरकमा जानु हुँदैन, जानु पाइँदैन, आमेन, जान पर्दैन हो। त्यसले गर्दाखेरि त्यो अभिषेकले तिमीलाई के गर्छ, सिकाउँछ। के गर्छ अरे, रहिरहन्छ, कसैले तिमीहरूलाई सिकाउने आवश्यकतै पर्दैन अरे होइन। सिकाउने आवश्यक नै छैन। जब हामी पवित्र आत्मा पाइन्छ हो नि, आत्माले आफै अराउँदै लानुहुन्छ, डराउँदै लानुहुन्छ, यो गर त्यो गर, यस्तो गर्नु हुँदैन। म त्यसै त मलाई सिकाउँदै ल्याउनु भएको त आज यहाँसम्म। मेरो गुरु नै छैन, म भन्दैछु बारम्बार, मेरो गुरु हुनुहुन्न। मेरो गुरु पवित्र बाइबल हो, पवित्र आत्मा हो, मेरो येशू हो, मेरो स्वर्गदूतहरू हो मेरो गुरु होइन। उहाँले मलाई जे भन्नुहुन्छ म त्यही गर्छु, नगर भने म गर्दिनँ। बाइचान्स गल्ती गरिरहाल्छु, क्षमा माग्छु प्रभुसँग, फेरि उहाँले मलाई माफ गर्नुहुन्छ होइन। मिस्टेकले हाम्रो गल्ती हुन्छ, हामी सबै शुद्ध छैनौँ, पवित्र छैनौँ होइन।
मिस्टेक।
हामी गल्ती गर्ने मान्छे, म पापी नै हो। हामी बाइबलले भन्छ एउटै पनि धर्मी छैन, येशू मात्रै धर्मी हो। हामी म धर्मी छु भन्नु नै महापाप हो, म कहिले त्यसो भन्न आउँदैन मलाई हो। त्यसले गर्दाखेरि त्यो मिस्टेकले हाम्रो पापलाई हामीले पश्चाताप गर्ने, प्रभुसँग माफ माग्ने, हरेक दिनको माफ माग्ने होइन। कतिको भनाइ छ हाम्रो पश्चाताप भइसक्यो, हाम्रो बत्तिसमा भइसक्यो, हाम्रो पाप पखालियो, अब हामीले पश्चाताप गर्नु पर्दैन। अनि रक्सी खाएको खाएकै, चुरोट खाएको खाएकै, बेविचार गरेको गरेकै, अथवा स्वास्नी लिएर जाने, श्रीमती लिएर जाने, श्रीमान जाने, अर्काको श्रीमानसँग लभ पर्ने, अर्काको श्रीमतीसँग लभ पर्ने, अन्त चाहिँ पाप होइन। अनि पश्चाताप गर्नु पर्दैन। दसौँ भेटी ठग्ने, प्रार्थना नगर्ने, उपवास नै नबस्ने, बाइबल नै नपढ्ने, आराधनै नगर्ने, गीत भजनै नगर्ने, एक मिनट पनि घोडा नटेक्ने, अन्त पाप होइन। अनि पश्चाताप गर्नु परेन, प्रार्थना गर्नु परेन, प्रभु आज मैले यो गरेँ, अबदेखि गर्दिनँ, मलाई माफ गर्नुहोस् होइन। आफ्नो श्रीमतीलाई प्रेम गर्न सकौँ, आफ्नो श्रीमानलाई आदर गर्न सकौँ होइन, आफ्नो मण्डलीलाई प्रेम गर्न सकौँ, आफ्नो अग्रजनहरूलाई प्रेम गर्न सकौँ, उहाँको निम्ति उपवास बस्न सकौँ, उहाँको निम्ति आदर गर्न सकौँ होइन, उहाँको निम्ति प्रार्थना गर्न सकौँ। म त सुरुदेखि नै धेरै अगुवाको निम्ति, धेरै मण्डलीहरूको निम्ति प्रार्थना गरेर होला आज मैले जिम्मेवारी पाएको। आमेन।
मन त्यही हो।
धेरै उपवास बसेको उहाँको निम्ति हो, उहाँको निम्ति नै मैले उपवास बसेको, उहाँको निम्ति नै मैले प्रार्थना धेरै गरेको हुँ। तर त्यही जिम्मेवारी पाएँ मैले आज होइन। म त निको भइगएँ त, म त एक हप्ता निको भएको मान्छे हुँ, चङ्गाइ भएको मान्छे हुँ म त। यत्रो ठाउँमा दुनियाँ सतार भोग्दै किन म जानु पर्थ्यो, भोकै आन्द्रा सुकाई सुकाई होइन, भेटी नभई नभई होइन, तर अरूको भलाइ होस् भनेर। आमेन।
आमेन।
अरू निको हुनुभएको होस् भनेर, अरू पनि जागृति हुनु भनेर, अरू पनि विश्वास गर्न सकुन् भनेर त उद्देश्यले लिएर हिँडेको हो नि त होइन र। म चुप्पलाई बसिरहन्थेँ त घरमा ढुक्कले, मेरो छोराले भन्छ बसिरहनु, खाँदै बस्नु नि, अब सबै कुरा छ त, अनि के घुमिरहेको झोला बोकी बोकी, कहिले घरमा नबस्ने, सँगै बसेर कहिले खान नपाइने परिवारमा, बाबुले भन्थ्यो। तर मेरो बाबुको उसको प्रार्थना उत्तर नै प्रभुले दिनुभएको होला। लकडाउनमा 8-9 महिना सँगै बसेर खान पाइयो, बस्न पाइयो। आमेन।
आमेन।
न पाहुना हो, मेरो छोराले भन्छ पाहुना मेरो मम्मी त आज आउँछ भोलि हिँडिहाल्नुहुन्छ भन्दै म माछा मासु खाँदाखेरि माछा मासु किनेर लिएर आउँथ्यो। मम्मी राम्रो मासु पकाउनु है, मैले पकाएको माछा सबै कुरा मन पराउँछ होइन, पकाउने मम्मी फेरि भोलि हिँडिहाल्नुपर्छ, बिहान आउँछ बेलुका हिँडिहाल्नुपर्छ, बेलुका आयो बिहान हिँडिहाल्नुपर्छ फेरि हो, अनि पाहुना हो भन्थ्यो। तर आज त्यसले सायद प्रार्थना गरेको थियो होला होइन। अनि 9 महिनासम्म यसरी आफ्नो परिवारसँग रहेर, प्रभुको परिवारसँग रहेर चाहिँ प्रभुको महिमा गर्न पाउँदा परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु हो। त्यसले गर्दाखेरि आज हामीले पाएको अन्य भाषाहरू, विभिन्न भाषाहरू छ, कति स्वर्गीय भाषाहरू छन्, कति अन्य भाषाहरू छन् होइन।
तिनीहरू चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ हो। अनि ती कुरालाई हामीले निरन्तर दियौँ भने हामी उज्जवल हुन्छ, प्रज्वलित हुन्छ, फल्दै फुल्दै। कतिले भन्दै हुनुहुन्छ आज बिहान नयाँ नयाँ मैले भाषा पाएँ। हिजो पनि भन्नुहुँदै थियो एकजना बहिनीले, नाना तपाईँको त्यो डुङ्गामा आराधना गरेको गीतले त म त कम्ता अभिषेक हुँदिनँ, कम्ता आशिष मैले पाएको छुइनँ त, होइन, कम्ती मैले अन्य भाषा थपेको छुइनँ त, होइन। त्यो खोल्छु र नि सुन्छु पनि भाषा अर्को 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 बोल्छु, धेरै धेरै भाषा आउँछ मलाई, कतिले भन्नुहुँदै थियो। अनि एकजना नानीले पनि मलाई हिजो भन्नु, मम्मी त्यो तपाईँ भिडियो लिँदा म त कति नयाँ भाषा थपेँ थपेँ, कति आशिष आएको छ आएको छ हो नि। अनि मैले भने, नानी त्यो भिडियोले धेरैलाई 100मा 100ले त आशिष आएको छैन, त्यहाँ 5 अथवा 10लाई चाहिँ सराप पनि आएको छ भनिदिएँ, होइन। कतिलाई मन परेको छैन नि त, होइन। मन नपरेको नपरेको होस्, यसुलाई मन नपराएको मलाई होइन।
उम्, हो।
किन बाइबलले भन्छ मेरो आँखाको नानीहरूलाई नछौ, होइन, मेरो आँखाको नानी जसले छुन्छ त्यसलाई म हानि गर्छु उहाँले भन्नुभएको छ नि त। के सरोकार होइन र? पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँसँग हाम्रो सरोकार राख्नुपर्छ। आमेन। त्यसले गर्दाखेरि उहाँले सिकाउनु भएको कुराहरू चाहिँ त्यो चाहिँ के अरे बनाउटी होइन भनौँ यहाँ अघि नै, त्यो अन्य भाषा बनाउटी होइन। कतिले बनाउटी पनि बोल्नुहुन्छ अरे, बोल्नु हुँदो रहेछ। मेरो जीवनमा धेरै छुटकारा पाउनुभयो, होइन। कति अन्य भाषा बोल्नुहुँदै थियो, त्यहाँ गएर तेल लिएर हातमा प्रार्थना गरेपछि त अन्य भाषा ठ्याप्पैको बन्द भयो। जो शरीरबाट अन्य भाषा बोल्नु हुँदैछ भने कसैले त्यहाँ हात राखेर प्रार्थना गरिदियो भने त्यो भाषा ठ्याप्पै बन्द हुन्छ। अनि थाहा पाउनु पर्यो कि यो अन्य भाषा चाहिँ दुष्टबाट आएको रहेछ, माथि पवित्र आत्माबाट होइन रहेछ, यो सेखीबाट आएछ, अभिलाषाबाट आएछ, शरीरबाट आएछ भन्ने बुझ्नुपर्छ। आमेन। तर जसैले हामीले त्यो सङ्गतिमा सेवामा प्रार्थना गर्दै गर्दा हामी अन्य भाषामा बोल्दैछु भने मेरो शिरमा कसैले आएर हात राखिदिनु भयो भने मलाई अझै त्यो भाषा भटटटटटटटट आउनुपर्छ, अझै धेरै नयाँ भाषा आउनुपर्छ। त्यो चाहिँ पवित्र आत्मा माथिबाट आएको, त्यो चाहिँ आत्मिकी सेखीबाट आएको। आमेन। त्यो शरीरकै सेखीबाट होइन, त्यो आँखाको अभिलाषाबाट आएको होइन, त्यो भाषा चाहिँ माथिको आत्मिकी सेखीबाट आएको कुराहरू हो। यसरी हामीले बुझ्न सकिन्छ, यसरी नै हामीले छर्लङ्गै गर्न सकिन्छ। पवित्र बाइबलले हामीलाई यही सिकाउनु भएको कुराहरू छ हो। त्यसले गर्दाखेरि आज यो कुरा पाएको कुरालाई हामी सत्य हो भनौँ, यहाँ सत्य हो, अनि सत्य भाषा उसले बोलेको हो, होइन। कतिले आफ्नो वृद्धिको लागि उन्नति अरूमा बोल्नु हुँदैन हो, अनि बोल्नु आफ्नो वृद्धि त भएर बोल्दै बोल्दै धेरै बोलेको कारणले गर्दाखेरि अरूमा पनि त ट्रान्सफर हुन्छ त, होइन। त्यो पनि एउटा भाइरस जस्तै हो, पवित्र आत्मा भाइरस हुन्, ट्रान्सफर हुनु पऱ्यो नि त। ट्रान्सफर म मात्रै सीमित भएर हुन्छ त, अरूले पनि चाहियो नि त। तपाईँहरू मात्रै बोल्ने हुन्छ त, मलाई पनि चाहियो नि त। यसरी ट्रान्सफर होइन, एक अर्काले एक अर्काले। हिजो लिलिया बहिनीले भन्नुहुन्थ्यो, एकजना साथीलाई भन्नुहुँदै थियो, यहाँ आमा र म त अन्य भाषा मात्रै प्रार्थना आराधना हुन्छ होइन, नयाँ नयाँ हुँदै जान्छ। हामी त्यो अघि हामी दुईजना मात्रै आराधना गर्न भयौँ, खोइ नेपाली एउटै पनि बोल्नु परेन। आमेन।
आमेन।
नेपाली भाषा एउटै आएन हामी दुईजनालाई, किनकि आज सबैजना आफ्नो आफ्नो काममा जानुभएको छ। हामी दुईजना दुई बहिनी मात्रै यहाँ छौँ अहिले। आराधना गरेको अन्य भाषा मात्रै आयो, ल एउटै नेपाली आउँदै आएन। गीत पनि सबै अन्य भाषामा, सबै धन्यवाद अन्य भाषामा सक्यो त। आमेन।
आमेन।
प्रभु कति खुसी हुनुहुन्छ होइन, कति उहाँ आनन्दित हुनुहुन्छ। उहाँको आनन्द हो त्यो चाहिँ, उहाँको सत्यताको वचन हो त्यो चाहिँ, उहाँको सत्यताको त्यो कुरा हामीसँग भएको कुराहरू हो होइन। त्यसले गर्दाखेरि त्यस कुरालाई हामीले आज अनादर गर्नु हुँदैन, किनकि पवित्र आत्माको विरुद्ध नबोल भन्छ बाइबलले। कदापि तँलाई म क्षमा दिन्न, यो युगदेखि अर्को युगसम्म तँलाई म क्षमा छैन भन्छ बाइबलले। अनि बोल्ने बोल्ने दिनुहोस्, नबोल्ने नबोलुन्, के सरोकार के मतलब होइन र? म चाहिँ मतलब राख्दिनँ, राख्नु पनि नपरोस्। बोल्दै हुन्छ बोल्नुहोस्, अझै फैलिँदै फल्दै फुल्दै अझै नयाँ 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 थपिँदै जानुहोस् होइन। मलाई मनपर्छ, थपिनु भएन मलाई मन पर्दैन, फेरि त हराएर गयो भने मन पर्दैन मलाई, यसुलाई मन पर्दैन होइन। जब हामी आगेमा चल्दैनौँ हामी हराउँछ त्यो अन्य भाषा फेरि। जब हामी उहाँको भय मान्दैनौँ, उहाँको हामी परिश्रम गर्दैनौँ, हामी जीवनलाई हामी त्यहाँ राख्दैनौँ, त्यति पनि हुन्छ। पाँचको पाँचवटा बोल्छ, पाँचवटा मात्रै हुन्छ, तिनवटा तिनवटा मात्रै हुन्छ। तर उहाँलाई हामीले एकदमै खुसी बनाएको छौँ भने हामीलाई प्रशस्तै उहाँले दिनुहुन्छ। आमेन होइन।
आमेन।
उहाँले चाहिँ दिन रात मैले 7 दिन 7 रात मलाई उहाँले बोल्ने अधिकार दिनुभएको थियो। बाइबल पढ्नु पनि उहाँबाट नै होइन, सबै कुरा त्यही अन्य भाषा मलाई दिनुहुन्थ्यो, गीत भजन गाउन, वचन पढ्न। किनकि यहाँ यूहन्ना 3:36 के भन्छ, जसले पुत्रमाथि विश्वास गर्छन् त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ अरे, हैन। अनि 34ले भनौँ, ए 36ले 35ले भनौँ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। हो, त्यसले गर्दाखेरि हामीले पुत्रको आज्ञालाई पालन गर्नुपर्छ, पिताले उहाँको हातमा दिनुभएको छ। अनि 34ले भनौँ, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसैले परमेश्वरका वाणी बोल्दछन्, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। आमेन।
आमेन।
हो कि होइन?
यस पवित्र आत्मा बिना नाप दिनुहुन्छ।
पिताले पुत्रलाई किन प्रेम गर्नुभयो भन्दाखेरि 36ले भनौँ, उहाँको आज्ञा पालन गर्नुभयो नि त पुत्रले। हो, हामी पनि उहाँको आज्ञामा चल्नु पर्यो, होइन? उहाँले भनेको कुरा मान्नु पर्यो। जब मान्छेले भनेको कुरा मान्छौँ भने म पतन हुन्छु। म मान्छेको कुरा भनेको कुरा सुनेर मानेको भए म ग्रहण गर्दै म पतन भइसकेको स्थिति हो। म त्यतिरै म नरकमा जाने भइसकेको व्यक्ति हो म। तर प्रभुले मलाई एक दिन भन्नुभयो कि त कसै कुरा नसुन, कसै पछि नलाग छोरी, मेरो पछि लाग। हो नि त, यसो पछि लाग्नु रहेछ हामी। मान्छे पछि लाग्दै त हामी त गलत होइन कि सही प्रभुको आज्ञामा चल्ने व्यक्तिको भन्यो भने उहाँको कुरा सुन्नुपर्छ। अरूको कुरा नसुन्नु भने सुन्नुपर्छ, तर प्रभुको भय मान्ने, प्रभुको डर मान्ने, दर्शनमा भिजनमा होइन फुल प्रभुको सेवाकाई गर्ने को कुरा चाहिँ मान्नुपर्छ। किन अगमवक्ताको कुरा नसुनेनौ, किन सराप पाएको छ नि, बाइबलमा पाइन्छ नि हामीले, होइन? हो नि, अगमवक्ताको कुरा पहिले सुनेको भएदेखि यस्तो घटना हुन्थ्यो मेरो जीवनमा? कसै जीवनमा हुन्छ घटना? हुँदैन नि। अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ। आमेन। त्यस्ता व्यक्ति चाहिँ हामीले कुरा मान्नुपर्छ, सुन्नुपर्छ र उहाँको पछि लागेर हामी हिँड्नुपर्छ। त्यस्ता व्यक्तिको पछि लागेर हिँड्नु नै यसको पछि लागेर हिँड्नु हो। आमेन।
आमेन।
अब्राहम जस्तो होइन, पावल जस्तो होइन, पत्रुस जस्तो व्यक्ति पछि लागेर हिँड्नु अथवा याकुब जस्तो मान्छे व्यक्तिको पछि लागेर हिँड्नु चाहिँ यसुकै पछि लागेर हिँडेको हो। त्यस्तोले हामीले जीवन गुमाउनु पर्दैन, त्यस्तो व्यक्ति पछि लागेर हिँड्यौँ भने है। अनि पवित्र आत्मा उसले बाणी बोल्दछन्, माथिबाट जे आउँछ उसले त्यही बोल्छ अरे। अनि उसलाई चाहिँ के दिन्छ अरे? पवित्र आत्मा बिना नाप यसै तौलेर 1 किलो 2 किलो 10वटा बोली 5वटा बोली होइन, बिना नाप होइन दिनुहुन्छ। पावललाई दिनुभयो त होइन। त्यसले गर्दाखेरि आज परमेश्वरको जीवित वचनले हामीले यही सिकाउनु भएको छ कि संसारलाई के नगर, प्रेम नगर हो, संसारको थोकलाई प्रेम नगर, पहिलोचोटि येशू ख्रीष्टलाई प्रेम गर्नु होइन, उहाँलाई महिमा दिनु, उहाँमाथि भरोसा ढिट राख्नु, उहाँमाथि विश्वास गर्नु होइन। हामीले विश्वास मात्रै गरेर हुँदैन रहेछ, उहाँसँग हामीले भरोसा पनि राख्नु पर्यो, आशा पनि राख्नु पर्यो र हामी जिउन पनि पर्यो, गर्न सक्नु पर्यो होइन। नगर्नेमा चाहिँ कामै छैन। मुखले मात्रै दिन्छु तर हामीले हातले पनि दिनुपर्छ। आमेन। किनकि भाकल गर्दै नगर, गरेपछि पुरा गर, ढिलो नगर भन्नुभएको छ उहाँले होइन। हामीले भाकल गरेपछि ढिलो पनि गर्नु हुँदैन र परमेश्वरलाई महिमा होस्। आजको वचनले हामी सारा संसार जति पनि लाइभ भिडियोमा आउनुभयो, नेपालबाट, अमेरिकाबाट, इन्डियाबाट, जहाँबाट हुनुहुन्छ, प्रभुका दासहरू दासीहरूलाई सम्पूर्ण प्रशस्त आशिष दिनुभएको होस्। यो सेवा सङ्गतिभरि बसिदिनु भयो, प्रभु वचन सुनिदिनु भयो, धन्यवाद। यो वचनले सुनेर मात्रै होइन, हाम्रो जीवनमा परिवर्तन ल्याएको होस्। जब हामी पालन गर्छौँ भने हाम्रो जीवन परिवर्तन आउँछ। आमेन। र परमेश्वरलाई धन्यवाद।
आमेन।
र हामी विश्व संसारको लागि प्रार्थना गर्नेछौँ, रोगीहरूको लागि, बिमारीहरूको लागि, अनि दिनदेखि गरिबहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हरेक देश देशको लागि, कन्ट्रीलाई प्रार्थना गर्नेछौँ। आज हरेक संसार हामी सबै विश्वासी जति पनि छौँ हामी एउटै सङ्गति होस्। आमेन।
आमेन।
मेरो चाहिँ पहिलादेखि मेरो सोच यस्तो छ कि त्यो फलानाको सङ्गति यस्तो, फलानाको यसरी नियम होइन, एउटै पवित्र आत्माको नियम होस् कि अनि एउटै आराधना होस् विश्व राष्ट्रबाट नै, नेपाल यो मेचीदेखि महाकालीसम्म नै एउटै आराधना होस्, एउटै प्रार्थना होस्, एउटै येशू हो नि त, हजारौँ येशू त हुनुहुन्न नि त होइन। भनेपछि एउटै पवित्र आत्मा हुनुहुन्छ नि त, पवित्र आत्मा 10वटा हुनुहुन्न नि त, एउटै सत्य आत्मा के सत्य आत्मा एउटै हुन्छ भने हामी त्यही सत्यतामा चाहिँ हामी खडा हुन सकौँ। जुनै जाति होस्, जुनै धर्मावलम्बी होस्, जुनै पनि रोगी बिमारी होस्, जुनै गरिब दुखी होस्, तर सत्यतामा नै हामी के हुन सकौँ, खरा हुन सकौँ र हामीले अनन्त जीवन प्राप्त गर्न सकौँ। किनकि उहाँले भन्नुभयो 25ले, उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभएको भयो त्यो हो अनन्त जीवन। यो जीवन आज हामीले गुमाउनु नपरोस्। आमेन। हुन्छ, परमप्रभुलाई धन्यवाद। सम्पूर्णलाई फेरि पनि म जय मसीह भन्छु।
जय मसीह।